तपाईँलाई याद छ इरान र अमेरिकाको लडाइँले सायद इन्डिया पनि मुसिँदैछ भनेर। सबभन्दा पहिला त बिजनबारीमा त ग्यासको यति हाहाकार छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, इरानमा बम पड्किँदाखेरि भारतमै बम पड्केको जस्तो भयो। यो चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको कमजोरीपन हो। फोरेन पोलिसी ठिक छैन, विदेश नीति ठिक छैन। आज भारत चाहिँ अमेरिकाको कठपुतली जस्तो भयो, हामीले स्पष्ट देख्यौँ। इरानमा लडाइँ हुँदाखेरि भारतको अर्थव्यवस्थामा एउटा ठुलो प्रभाव पर्यो, चाहे ग्यासमा होस् चाहे तेलमा होस्।
तर यसमा त जनता पो मुसिँदैछ।
होइन, त्यही त जुन चाहिँ मोदी सरकारको जुन चाहिँ विदेश नीति छ नि, यो चाहिँ पटक्कै ठिक छैन। क्याबिनेटमा आफ्नो सरकार बनाइसकेपछि फोरेन पोलिसी सबैभन्दा राम्रो बनिनु पर्ने हो। हाम्रो देशको प्रधानमन्त्री चाहिँ विदेश भ्रमणमा चाहिँ एउटा टुरिस्टको रूपमा मात्रै उहाँ घुम्न मात्रै जानुहुन्छ। तपाईँ देख्नुहुन्छ यो 15 वर्षको टाइममा चाहिँ एकपल्ट प्रधानमन्त्री बाहिर घुम्नु जाँदाखेरि चाहिँ एक दिनको खर्च चाहिँ 2 करोडको छेउमा आउँछ। भनेपछि त्यस्तो त कति दिन उहाँ जानुभयो, तर त्यसको असर चाहिँ के भयो भन्दाखेरि पोजिटिभ असर चाहिँ भएन, यसको सबै नेगेटिभ भयो। अब अमेरिका र इरानको झमेला हुँदाखेरि भारतमा ग्यास बन्द हुनु यो यहीँबाट नै बुझिन्छ। योपालि जनताले सही समयमा सही उत्तर दिन्छन् होला, किनभने ग्यास त इम्पोर्टेन्ट कुरा हो होइन। अहिले पनि दार्जिलिङ पहाडको विभिन्न क्षेत्रमा ग्यासको हाहाकार भइरहेको छ, मानिसहरू त्रासित छन्। अहिले सहर बजारमा विशेष गरेर कमान टी गार्डन र यो सहर अञ्चलमा जहाँनिर चाहिँ आफ्नो रुखपातहरू छैन, जसको जग्गा जमिनहरू छैन, जसले चाहिँ ग्यासमाथि नै निर्भर गरिरहेको थिए, उनीहरूलाई धेरै गाह्रो परिरहेको छ। किन मट्टीतेल पनि मान्छेले बाल्नु छोड्यो, मट्टीतेल पनि बत्तीको लागि युज गरिन्थ्यो होइन। अनि मान्छेमा भर पर्यो, गाउँ बस्तीबाट आउने दाउरा पनि बन्द भयो होइन। टी गार्डनभित्र त अब लिजको जमिन हो, मालिकको जमिनहरू हुन्छ, त्यहाँनिर पनि रुखपात काट्नु पाउँदैन। अनि बजारमा कुरा गर्नुपर्दा जो चाहिँ साधारण मान्छेकोमा एउटा मात्रै ग्यास, जुन सिलिन्डर भनिन्छ नि, एउटा मात्रै हुन्छ। अर्को सिलिन्डर किन्नुको लागि त मैले सुनेको 4000 4500 रुपियाँ पर्दो रहेछ। त्यो पैसा पनि अहिले छैन, किन 100 दिने रोजगार त हाम्रो सांसद राजु विष्टले बन्द गरिदिइहाल्नु भयो। महिनै पछि आउने जुन चाहिँ पैसा थियो त्यो पनि पैसा बन्द गरिदिइसकिसकेपछि ग्यास कहाँबाट किन्ने होइन। अनि जुन चाहिँ सिलिन्डर एउटा मात्रै सिलिन्डर थियो, त्यो एउटा सिलिन्डर सकिसकेपछि धेरैको घरमा जुन चाहिँ 45 डेजहरू भन्ने कुराहरू आउँदैछ होइन, 45 दिन त्यस्तै सुनेको थिएँ मैले।
45 दिनमा चाहिँ के मान्छेले त्यो बिचमा सक्यो भने भोकै मर्ने बच्चा?
अनि 10जना एउटा घरमा 10जना परिवार छ भने एउटा ग्यासले मैले देखेको 8देखि लिएर 10 दिन पनि थाम्दैछ। अनि त्यहाँदेखि उता चाहिँ के गर्ने भन्ने प्रश्न उठिरहेको छ। अहिले पनि मान्छेमा हाहाकार छ, बिजनबारी एरियामा पनि ग्यासको भयङ्कर हाहाकार छ, गाउँमा पनि।
तर जनताकोमा एउटा चिज यो बताउनु, जनताकोमा त मानिलियो ग्यासको क्राइसिस छ, तर होटलहरू कसरी चल्दैछ?
अनि ब्ल्याकमा जाँदैछ अरे हौ। म अचम्म लाग्यो, मैले एक दुईजना मानिसहरूसँग बात गरेँ, तपाईँहरूले कसरी ल्याउनु हुँदैछ भन्दा हामी ब्ल्याकमा पाउँदैछौँ त भने। फेरि साधारण जनताले पाउनु सकेको छैन, यो अचम्म हो। र म विशेष गरेर दार्जिलिङको जो चाहिँ ग्यास एजेन्सीहरू हुनुहुन्छ है, हाम्रो अति आदरणीय, तपाईँहरूले कसरी म्यानेज गर्नुहुँदैछ त्यो तपाईँहरूलाई नै थाहा छ। तर पहिला चाहिँ यो ब्ल्याकलाई अलिकति बन्द गरेर पहिला जनतालाई हेरौँ न।
जनतालाई हेर्नु
अहिले निकै समस्या भइरहेको छ, किन उहाँहरूलाई पनि त्यस्तो भन्नु केही पनि छैन कि यो विदेश नीति ठिक भएन। अनि यो फोरेन पोलिसी ठिक नहुँदाखेरि नाथे एउटा ग्यास इन्डियामा बनिनु नसक्नु हाम्रो मोदी सरकार र बीजेपीको कति ठुलो असफलताहरू होला। यसको असर मधेसमा भन्दा ज्यादा पहाडमा परिरहेको छ। कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक, बिजनबारी, सुखिया जो चाहिँ रुरल एरियाको जो बजारहरू छ होइन, गाउँको मान्छेहरूलाई अहिले पनि सुर्ता छैन, जसको चाहिँ जग्गा जमिनहरू छ, जसको चाहिँ दाउरा पानीहरू छ।
तर पनि त अब मानिलियो त
तर सबैभन्दा समस्या मैले देखेको चाहिँ सहरमा बस्ने, जो चाहिँ एउटा सहरको चाहे म्युनिसिपालिटी एरिया होस् चाहे म्युनिसिपल कर्पोरेसन एरियाहरू होस्, एउटा सहरमा कमसेकम पर्दैछ।
या पञ्चायत एरियामा पनि त साह्रो पर्दैछ। आज बिजनबारी बजार त एउटा पञ्चायत एरिया हो।
बिजनबारी त रुरल एरिया भइहाल्यो नि त, रुरल एरिया गाउँ बस्तीको बिचको बजार हो होइन। बिजनबारीलाई साह्रो पर्दैछ, नजिकमा कमा बस्ती छ र पनि, भनेपछि जहाँ चाहिँ बस्तीहरू पनि छैन, दाउराहरू पनि छैन, केही पाउँदैन, त्यहाँ कति असुविधा भइरहेको होला। र म विशेष अनुरोध गर्न चाहन्छु भारत सरकारलाई अनि यहाँको सांसदलाई, जसले चाहिँ घरिघरि झुटा मात्रै बोलिबसे होइन, र ग्यासमाथि त उहाँको केही पनि उयो छैन अहिलेसम्म, सरकारलाई उहाँले केही नभनेको हो कि होइन। यहीँबाट नै बीजेपी कति असफल एउटा राजनीतिक पार्टीले हाम्रो देश चलाएको रहेछ। इरानमा बम पड्किँदा भारतमा ग्यास सकिन्, यो असफल सरकार हो र यो सरकार लामो दिन तक्दैन। मैले केही दिन अगाडि मात्रै सुनेको थिएँ, यो गभर्मेन्ट 2026सम्मको लास्टसम्म पनि रहन्छ कि रहँदैन। हेर्नुहोस्, यो सबैभन्दा असफल सरकार, मजदुर विरोधी सरकार, किसान विरोधी सरकार, गरिब मारा सरकार।